सरवारी नाइटिङ्गल पार्क 7 नोभेम्बर 2003 देखि चाहिँ इस्टाब्लिस सुरु गरिएको सरवारी पार्क चाहिँ यस्तो छ। सरवारी पार्कको यहाँ खुबै उज्यालो र क्लियर मौसम भएको दिन चाहिँ खुबै रमाइलो अनि राम्रो हुन्छ। यहाँनिरदेखि देखाइरहेको छु नाइटिङ्गल पार्क, जो सरवारी पार्क पनि भनिन्छ। 2007 नोभेम्बर 2023 देखि सुरु गरिएको भनेपछि त्यसताकका चेयरम्यान सुभाष घिसिङज्यूको, स्वर्गीय सुभाष घिसिङज्यूको पालोमा बनिएको यो सरवारी पार्क है। र म तपाईँहरूलाई सोझै ल्याएर आएको छु नाइटिङ्गल पार्क, सरवारी पार्क पनि भनिन्छ। अनि म यहाँ आज चाहिँ किन आएको भन्दाखेरि चाहिँ यहाँ चाहिँ यो जुन चाहिँ पछाडिको भाग देखिरहनु भएको छ, यहाँनिर चाहिँ बेलुकी 4 बजी उता चाहिँ सांस्कृतिक डिजेसीको सांस्कृतिक विभागले है यहाँ चाहिँ बेलुकी 7-8 बजीसम्म नाचगान है, नेपाली नृत्यहरू, गानाहरू, गीतहरू गाएर यो एकदमै बेलुकी नाइटिङ्गल पार्क त भन्दा नाइटमा चाहिँ एकदमै मजा आउने, दामी है हुन्थ्यो क्या। त्यस्ता जुन चाहिँ यो 7 नोभेम्बर 2003 देखि जुन चाहिँ सुभाष घिसिङले बनाए, त्यहाँदेखि यता चाहिँ यो एउटा चलनमा आएको थियो, चल्तीमा है। र यहाँ थुप्रै मान्छे घुम्नु ओर्नु आउने है। अनि बेलुका भएपछि त एकदमै लोकल मान्छे सँगसँगै टुरिस्ट पनि थुप्रै धेरै धेरै आउने गर्थ्यो। अनि त्यो टुरिस्टको मनोरञ्जन, लोकल मनोरञ्जनको लागि चाहिँ यहाँ बेलुका एकदमै रमाइलो प्रोग्रामहरू हुन्थ्यो, नाच्ने गाउने है थुप्रै। अनि त्यो नाच्ने गाउनेमा चाहिँ तपाईँको हाम्रै दार्जिलिङकै गोर्खाहरू थिए, चेलीहरू थिए, कोही भाइ बहिनीहरू, दाजुहरू है। अनि त्यसो गर्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा बेरोजगार मुक्त गरिरहेको थियो। कोहीले गीत गाएर, कोहीले नाचेर, त्यो यहाँ सरबारीमा ड्युटी गरेर त्यो एउटा बेरोजगार मुक्त गरिरहेको एउटा थियो भनेदेखि त्यस्ता सुभाष घिसिङ पछि त यसलाई त्यसदेखि उता को पछिको उयसमा चाहिँ यसलाई अहिले सायद फरेस्टलाई दिएको सुन्नमा आएको छ। अनि फरेस्टले नै यसलाई चलाउने गरेका छन् भनेदेखि अब फरेस्टमा त अलरेडी भ्याकेन्सी कुरा हुने कुरा होइन, फरेस्टमा अलरेडी मान्छे एपोइन्टमेन्ट पाएर बसेको हुन्छ। अनि ती मान्छेहरूले नै आज यो चलाइरहेको, रन गरिरहेको देख्दैछौँ हामी। र यसमा चाहिँ के भन्दाखेरि हाम्रो पहिला डिजेएससीको थियो भनेदेखि पछि चाहिँ यो जिटिएको नै अन्डरमा हुनुपर्ने थियो। अनि जिटिएले यस्तो धेरै कुरोहरू टुरिज्म विभागलाई लिएर जुन चाहिँ थुप्रै ठाउँहरूमा यसरी बनाउनु पर्ने थियो, यस्तो स्पोटहरू, टुरिस्ट स्पोटहरू बनाएर बेकारी समस्या हल गर्ने प्रयास गरियो भने चाहिँ एकदमै राम्रो हुने थियो जस्तो लाग्छ। अनि थुप्रै ठाउँहरूमा, ठाउँ ठाउँमा यसरी टुरिस्ट स्पोटहरू बनाइदिएर है, टुरिस्टको लागि आउने बस्ने ठाउँहरू, घुम्ने ठाउँ बनाइदियो भने त्यहाँ हाम्रो मान्छेले मोमो, थुक्पा, आलु भुजा बेचेर है, त्यसलाई साफसफाइ, त्यसको जागरुक, त्यसलाई सफाइ राखेर त्यसमा धेरै धेरै बेरोजगारहरू मुक्त हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। यस्तो काम चाहिँ अब उसो जिटिएले पनि गरिरहेका छन् भने जिटिएले अझै यसलाई बढोत्तरी गरेर अझै यस्तो ठाउँहरू चाहिँ प्रत्येक समष्टि समष्टितिर पनि बन्ने, समष्टि गाउँघरतिर पनि यसरी सानोतिनो एउटा प्रोजेक्टहरू तयार गरेर टुरिज्म, अहिलेको युगमा टुरिज्म चाहिँ कस्तो भन्दाखेरि टुरिज्म चाहिँ तपाईँको अहिले एकदम फ्लो भइरहेको, एकदमै कहिले पनि डाउन नहुने बिजनेस भएकोले गर्दाखेरि चाहिँ यो एउटा लयलाई यो एउटा पहल गरियो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। अनि बेरोजगारहरू मुक्त हुन्छ। अनि बेरोजगार मुक्त हुनु भनेको नै हामीलाई भोलिको दिनमा जे जस्तो भए पनि हाम्रो पहाड, हाम्रो गोर्खा जातिले दुःख नपाओस् है। हाम्रै जग्गामा हामीले हाम्रै ठाउँलाई सुन्दरीकरण गरेर, साफसफाइ राम्रो बनाएर सजाएर हाम्रो यहाँको गोर्खाहरूलाई, पढेका भाइ बहिनी बेरोजगार सबलाई रोजगार बनाउनुपर्छ र रोजगार पहल हुनुपर्छ भन्ने जनाउन चाहन्छु। अनि त्यसताकका जुन चाहिँ महामहिम जुन चाहिँ स्वर्गीय सुभाष घिसिङजी हुनुहुन्थ्यो, उहाँले यस्तो यो पुरानो प्रथा, पुरानो देवदेवता, देवी देउराली देवताहरूलाई चाहिँ खुबै मान्नुहुन्थ्यो र सरवारी पार्कमा पनि एउटा स्थापित गरिएको छ। ढुङ्गालाई रङ लगाएर एउटा कलर गरिएर खुबै राम्रो। अनि यसलाई आज अहिले घरि चाहिँ यसलाई अलिकति मेन्टेन गर्ने कार्यक्रम चल्दै रहेछ। अनि यसको मर्मती कार्य भइरहेको तपाईँहरूलाई देखाउँदैछु। अनि यसरी सरवारी पार्कमा शिवको मूर्तिको देब्रेपट्टि गणेशजीलाई राख्नुभएको छ। उहाँले खुबै देवदेवता देउराली मान्ने भएकोले गर्दाखेरि चाहिँ उहाँले यहाँ ठुलो शिव राखिदिनु भएको छ। अनि यो मुनि मन्दिर पनि राखेर उहाँले एउटा शिला ढुङ्गा पनि राखेर चाहिँ यहाँ शिवको एउटा मन्दिर जस्तै स्थापित गरिदिनु भएको छ है। अनि यसरी राख्ने गर्थ्यो। अनि शिवको यो दाहिनेपट्टि चाहिँ गर्दाखेरि अलिकति यहाँको पहिचान हुन सकेन, सायद कार्तिकी हुनसक्छ। चाहिँ यहाँ जाने गर्थे। र तपाईँहरूलाई मैले बताएको अनि जुन चाहिँ पुर्खामा जुन चाहिँ डिजेसीको समयमा बनिएको थियो है, यो अहिले हालै फरेस्टलाई जिम्मा दिएकोले गर्दा त्यस पश्चात घिसिङको शासनकालपछि चाहिँ फरेस्टलाई दिएकोले गर्दा फरेस्टले यसलाई मेन्टेन गरेर चलाउने गर्दथ्यो भनेदेखि यसलाई जिटिएले नै सञ्चालन गरियो भनेदेखि चाहिँ थुप्रै बेरोजगार मुक्तहरू हुन्छ। जस्तो जिटिएले अझै यस्तो क्षेत्रहरू ठाउँ ठाउँमा यसरी बनाइदियो भने हाम्रो बेरोजगार युवाहरूको, युवतीहरूको बेरोजगार मुक्त हुन्छ भन्ने हामीले एउटा दार्जिलिङ पहाडलाई, हाम्रो पहाडलाई राम्रो पहाड, हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङ, हाम्रो खरसाङ, हाम्रो कालिम्पोङ, मिरिक, तराई राम्रो है, अनि बनाएर सुन्दरकरण गरेर बेरोजगार मुक्त पहल गरिन्छ भन्ने चाहिँ मलाई लागेको छ। र मैले तपाईँहरूलाई आज सरबारीको यो छोटो दुई शब्द तपाईँहरू समक्ष राखेँ। तपाईँहरूलाई के कस्तो लाग्छ अनि यस्तो हरेक ठाउँमा बनिनु पर्ने, हरेक ठाउँहरूलाई यसरी सुधारेर एउटा सिँगारेर लगे राम्रो हुन्छ भन्ने जुन चाहिँ मैले राखेको कुरा छ, तपाईँहरूलाई पनि राम्रो लागे यसलाई अवश्य कमेन्ट अनि लाइक सेयर गर्नुहोला। अनि तपाईँहरूले आफ्नो ठाउँतिर भएको यस्तो टुरिज्म स्पोटहरू पनि एउटा सार्वजनिक गरेर है, जो कति बनिएर त्यसलाई मर्मती हुन सकेको छैन है, त्यसलाई पनि मर्मती गर्ने कार्यहरू हुँदैछ अनि हुनुपर्छ भन्ने हामी पहल गर्नुपर्छ भन्ने चाहिँ हाम्रो एउटा सोच विचार रहेकोले गर्दाखेरि चाहिँ आज मैले तपाईँलाई सरबारी गङ्गा यो सरबारी पार्कबाट चाहिँ 4 बजी चाहिँ बन्द हुँदो रहेछ अहिले शीतकालीनमा। अनि फेब्रुअरी 22 देखि चाहिँ बेलुका 6-7 बजीसम्म खुल्ला हुँदो रहेछ। अलिअलि फरेस्टले कार्यक्रमहरू चाहिँ गर्दै रहेछ है अलिअलि। अनि यहाँ थुप्रै स्टाफहरूसँग पनि बात मारेँ कि। अनि घिसिङको समयमा चाहिँ एकदमै राम्रो क्या, चक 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 मजाको। अनि त्यसपछिको शासनकालदेखि चाहिँ यो एकदमै बिरोक लाग्दो माया लाग्दो भएर अहिले फरेस्टले चाहिँ यतिको चाहिँ बनायो भाइ भनेर भन्यो क्या। तर उहाँहरूसँग चाहिँ अब मैले भिडियो गर्नु सकिनँ है, कतिवटा अब भिडियोमा आउनु मान्दैन, कतिवटा असुविधा हुन्छ। र उहाँहरूले रक गार्डनहरू है, अब यस्तो कुरोहरूलाई चाहिँ अब बढोत्तरी गर्दै लानुपर्ने, बनाउँदै लानुपर्ने भन्ने कुरा चाहिँ राख्नुभयो क्या। अनि त्यसले गर्दाखेरि चाहिँ यो रक गार्डन जुन चाहिँ अहिले बनाउँदैछ है, नोर्देन शेर्पाज्यूले आएर पनि घुमेर पनि, अनि त्यसरी नै गङ्गामाया पार्क पनि बनिनुपर्छ र त्यहाँ बनिएपछि त्यहाँको सुन्दरीकरण हुनुपर्छ अनि त्यहाँको एरियाको बेरोजगार आर्थिक अवस्थामा सुधार आउनुपर्छ भन्ने सोच चाहिँ राखिएर गऱ्यो भने हाम्रो यसरी बढोत्तर गर्दै गएपछि हाम्रो अरू अन्य ठाउँमा पनि यस्तो स्पटहरू चाहिँ बनाएर लगियो भने चाहिँ एकदमै राम्रो हुनेछ भन्ने, एउटा पहल, राम्रो पहल हुनेछ भन्ने जिटिए प्रशासनलाई एउटा निवेदन पनि हामी राख्दछौँ। पाहाडमा जति नै राजनीतिक फेरबदल भए पनि यो जुन चाहिँ पहिला गरेको नेताहरूको जुन चाहिँ गरेको उपलब्धिहरू छ, त्यसलाई चाहिँ हराएर लानु हुँदैन, गुमाउनु हुँदैन। अनि त्यसलाई बनाएको ठाउँलाई चाहिँ कुनै पनि नेताले, आउँदो नेताहरूले चाहिँ अहम, घमण्ड, ईर्ष्या नराखेर चाहिँ अझै त्यसलाई सुन्दरीकरण गर्दै लानुपर्छ भन्ने सोच चाहिँ राम्रो हो। अनि त्यसले चाहिँ पाहाडलाई उँभो लाउँछ अनि पाहाडको एउटा राम्रो सन्देश पनि जान्छ नेताको भन्ने चाहिँ एउटा लाग्छ मलाई। त्यसले गर्दाखेरि चाहिँ अब अन्य जति पनि रहेको त्यसलाई चाहिँ अब जिटिएले मर्मती गरेर राम्रोसँगले बनाएर लाने एउटा निवेदन गर्दछौँ।